यति बेला नेपाल प्रहरीको राशन र पोसाक खरिदमा भएको भनिएको भ्रष्टाचारका विषयमा सत्तारूढ दलकै सांसदले प्रहरी प्रमुखमाथि आरोप लगाउँदै मागिएको राजीनामा र प्रहरी प्रमुखको जवाफलाई लिएर तरंग उत्पन्न भइरहेको छ। रासोपाका सांसद खगेन्द्र सुनारले 60 करोड रुपैयाँ अनियमितता भएको दावी गरिएको एक बेनामे उजुरीमाथि लेखा समितिको छलफलमा उठाएको विषयमा नेपाल प्रहरीका आइजीपी दानबहादुर कार्कीले दिएको जवाफलाई लिएर फेरि सामाजिक सञ्जालबाट टिप्पणी गरेका छन्। सुनारले आरोपीले बयान दिनुको सट्टा प्रवचन दिएको जवाफ फर्काएका छन्। बुधबार सार्वजनिक लेखा समितिको बैठकमा कार्कीलाई सुनारले भ्रष्टाचार गरेको गम्भीर आरोप लागेपछि तत्काल निलम्बनमा राखेर छानबिन गर्नुपर्ने कुरा राखेपछि त्यसको जवाफमा आइजीपी कार्कीले पाषाण युगीन सोच भएका शासक भनेका थिए। कार्कीले आफ्नो मर्यादाको ख्याल नगरी बिना प्रमाणका आधारमा लगाइएको आरोप प्रमाणित गर्न चुनौती दिएका थिए। सुनारले लेखा समितिको बैठक नै बहिष्कार गरेर हिँडेपछि त्यहाँ रहेका अन्य दल मात्रै होइन, रासोपा सांसद गोविन्द पन्थी लगायतले समेत आलोचना गरेका थिए। त्यसको जवाफमा सुनारले सामाजिक सञ्जालमा जवाफ लेख्दै गम्भीर आरोप लागेको व्यक्तिले बयान दिनुको सट्टा प्रवचन दिएको बताएका छन्। म राष्ट्रसेवक, प्रहरी, सिपाही र दुःखमा साथ दिने म्यादी प्रहरीको पक्षमा सदैव छु, तर गरिबका छोराछोरी म्यादी, सिपाही, हवलदार भएका छन्। उनीहरूका जुत्ता, मोजा, कट्टु, राशन खाएको अरबौंको गम्भीर र ठूलो मुद्दा परेको छ। मुद्दा लागेको व्यक्तिले बयान दिने हो, प्रवचन दिने होइन, जुत्ता लगाउने हो, खाने होइन, उनले लेखेका छन्। उनले थप लेखेका छन्, 1000 अर्बभन्दा धेरै राज्यमा बेरुजु छ। भ्रष्टाचार, घोटाला, अनियमितता काण्ड त कति कति। राज्यको आर्थिक हिसाब किताबको छलफल गर्ने सार्वजनिक लेखा समितिमा हामी छौँ। हामीले मुख मिठ्याउँदा जनताको मुख तितो हुन्छ। हामीले तितो बोल्दा भोका नाङ्गा पिँधका जनताको मुख मिठो हुने दिन आउँछ भने धेरै तितो बोल्न बाँकी छ। बिरालोको घाँटीमा घन्टी बाँध्ने जोखिम कसैले न कसैले लिनै पर्छ। त्यसका लागि जस्तो सुकै मूल्य चुकाउनु किन नपरोस्। हिजोको मुद्दा वर्दी र फुली देखाएर धम्काउँदैमा सकिने विषय होइन। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिमा बुधबार नेपाल प्रहरी, सशस्त्र प्रहरी र निर्वाचन प्रहरीको पोसाक तथा अन्य सामग्री खरिदमा अनियमितता भएको भनेर परेको उजुरी उप छलफल थियो। छलफलमा गृह मन्त्रालयका सचिव राजकुमार श्रेष्ठ, नेपाल प्रहरीका प्रहरी महानिरीक्षक आइजीपी दानबहादुर कार्की, सशस्त्र प्रहरी महानिरीक्षक आइजीपी नारायण दत्त पौडेल उपस्थित थिए। गृहमन्त्री सुदन गुरुङ आमन्त्रित थिए तर गएनन्। समितिको बैठकमा गृह सचिवलाई कुर्नु परेको भनेर सांसद खगेन्द्र सुनारले सुरुमै आपत्ति जनाए। समितिमा उजुरी परिसकेपछि बोलाइएका व्यक्तिहरू समयमा आउनु पर्यो। आज पनि गृह सचिवले झण्डै आधा घण्टा कुराउनु भएको छ। उनले भने, तपाईलाई यहाँ राष्ट्रिय सम्मान दिन बोलाएको होइन, तपाईमाथि आरोप लागिसकेपछि यसमाथि छानबिन गर्न, सोध्न, छलफल गर्न बोलाइएको हो। सुनारले धम्कीपूर्ण भाषा प्रयोग गरे। समितिले बोलाउँदा नआउने हो भने त्यही अनुसार कुरा गर्नु पर्यो, होइन भने सचिवहरू पर्खिएर सांसदहरू हाई काटेर बस्न सकिँदैन। प्रहरीको पोसाक खरिदको विषय सामान्य नरहेको भनेर उनले यसमा छानबिन समिति माग गरे। प्रहरीको कपडा खरिदमा, जुत्ताहरूको खरिदमा समिति छानबिन समिति बन्नुपर्छ, उनले भने। यसबारेमा अख्तियार वा अन्य कुनै निकायले छानबिन गरेको भनेर पन्छिन नमिल्ने बताउँदै सुनारले भने, धामीको मुद्दा धामीले, कामीको मुद्दा कामीले, सार्कीको मुद्दा सार्कीले छानबिन गर्न पाइँदैन। यसबारेमा विशेष खालको छानबिन समिति बन्नुपर्छ। उनका अनुसार प्रहरी पोसाक खरिद गर्ने जिम्मेवारी पाएको ठेकेदार छनौट प्रक्रियामा प्रश्न छ। यसकारण यो विषयमा तत्कालीन गृहमन्त्री ओमप्रकाश अर्याल, तत्कालीन सशस्त्र प्रहरीका आइजीपी राजु अर्याल, गृह सचिव राजकुमार श्रेष्ठ र नेपाल प्रहरीका आइजीपी कार्की जिम्मेवार रहेको दावी गरे। नैतिकता छ भने तपाईहरूले छोड्नुपर्छ, कानुनी राज्य हो भने बर्खास्ती गरिनुपर्छ, आजै अहिले राइट now, उनले धम्क्याउँदै भने। स्पष्ट कुरा छ, तत्कालीन गृहमन्त्री, गृह सचिव र आइजिपीलाई तत्काल सेवाबाट निलम्बन गरेर जिम्मेवारीबाट बर्खास्त गरेर बाहिर ल्याएर कठघरामा राखेर त्यो विषयमाथि छानबिन हुनुपर्छ। यो विषयमा अन्यत्र मुद्दा चलिरहेको छ भनेर पन्छिन नमिल्ने उनले बताएका छन्। अख्तियारमा मुद्दा चलिरहेको छ भनेर अलमल पारेर चोखिएर रिटायर्ड भएर घर जान पाइँदैन। राजु अर्यालजी कहाँ हुनुहुन्छ? यहाँ तत्काल लिएर आउनु पर्यो। ओमप्रकाश अर्यालजी कहाँ हुनुहुन्छ? तत्काल ल्याएर यहाँ कठघरामा उभ्याउनु पर्यो।
सांसद सुनारले गृह सचिव श्रेष्ठ र नेपाल प्रहरीका आइजीपी कार्कीतर्फ हेर्दै भने, वर्दी लगाएर छानबिन हुँदैन, वर्दी लगाएर त छानबिन गर भन्न पाइँदैन। गृह सचिवले त्यो कुर्सीमा बसेर ल छानबिन गर भन्न पाइँदैन। खगेन्द्रको प्रश्नको जवाफका क्रममा नेपाल प्रहरीका आइजीपी कार्की पनि खरो रूपमा प्रस्तुत भए। प्रहरीहरूलाई घिसार्छु भन्नेहरूले पनि बडा मिठो कुरा गरेको यहाँ सुन्न पाइयो। घिसार्छु भन्ने कुन किसिमको पाषाण युगीन मानसिकता बोकेका मानिसबाट हामी शासित हुँदैछौँ भन्ने चिन्ता गरिराखेको बीचमा दुधले नुहाएका कुरा सुनिन्छ। कार्कीले सांसद सुनारलाई लक्षित गर्दै भने, सिन्धुलीको प्रहरी हिरासतमा एक दलित युवा श्रीकृष्ण विकको शंकास्पद मृत्यु भएपछि रासोपा सांसद खगेन्द्र सुनार न्यायको माग गर्दै सिन्धुली पुगेका थिए। 11 वैशाखमा यसबारेमा बोल्दै उनले भनेका थिए, एसपीको जिब्रो कापेको छ, एसपीको हात कापेको छ। म जिल्ला प्रशासनको गेटमा उभिएर भन्दैछु, कानुनले काम गर्छ, गरेन भने यो एसपीलाई मैले घिसारेर लैजान्छु यहाँबाट। आफूहरूले लगाएको वर्दी हेरेर तलकाले पाएनछन्, एक्लै खाएछ भन्ने लागेको भए छानबिन गर्न उनले चुनौती दिए। अनि आफूहरू कहाँ आएको सबै आरोप खोलिदिए के हुन्छ भनेर कार्कीले पनि धम्कीपूर्ण भाषा प्रयोग गरे। उजुरी पर्दैमा त्यो सत्य नहुन सक्ने र प्रमाण हेर्नुपर्ने भन्दै उनले थपे, सबैका आरोपको अहिले मैले पेटारो खोलिदिए भने बस्न त कोही सकिन्न जस्तो लाग्छ, ती पनि यही खोलौँ। आफूहरू पुलिस मात्रै नभएर नागरिक पनि भएको ख्याल नगरी टिप्पणी हुने गरेको भन्दै उनले प्रतिवाद गरे। सबैभन्दा काम नलाग्ने मान्छे हामी नै रहेछौँ कि जस्तो लाग्यो, दुधले नुहाएका मान्छेको छेउमा बसिएछ कि जस्तो लाग्यो। अर्थात् आफूलाई प्रश्न गर्नेहरू कति प्रश्नबाट टाढा छन् भनेर आइजीपी कार्कीले पनि उस्तै भाषामा प्रतिवाद गरे। गृह सचिव श्रेष्ठले भने सम्हालिएर प्रस्तुत भए। आफ्नो मात्रै नभएर आफ्नो परिवारको नातागोताको बैंक खाता छानबिन हुन्छ भने पनि तयार रहेको र खुल्ला रूपमा सामना गर्ने उनले बताए। यो घटनाका सन्दर्भमा मात्रै होइन, मेरो जागिरे जीवनदेखि आजका दिनसम्म गरेका प्रत्येक कार्यालय र मेरा सन्दर्भमा छानबिन भए पनि म तयार छु, उनले भने। म यति ढुक्क छु, कतिपय निर्णय गुणस्तरीय भए वा भएनन् त्यो समीक्षा हुन सक्छ, तर आर्थिक लोभमा परेर कुनै किसिमको निर्णय गरेको छैन। यो वाद विवादपछि समिति बैठकले 15 दिनभित्रमा प्रहरीको पोसाक तथा अन्य सामग्री खरिदको विवरण पेश गर्न निर्देशन जारी गरेको छ। यसअनुसार नेपाल प्रहरी, सशस्त्र प्रहरी र निर्वाचन प्रहरीको पोसाक तथा अन्य सामग्रीको खरिदको विवरण सरकारले 15 दिनभित्रमा संसदको सार्वजनिक लेखा समितिमा पेश गर्नुपर्ने हुन्छ। लेखा समितिले पोसाक तथा अन्य सामग्री खरिदको आन्तरिक, प्राविधिक तथा आर्थिक मूल्याङ्कन, सम्झौता, आपूर्ति गुणस्तर परीक्षणको विवरण, बिल तथा भुक्तानी विवरण माग गरेको छ। विवादकै बीच सांसद सुनारलाई भने हिजै रासोपाका नेता सांसद सहित सभामुख डीपी अर्यालले पनि यस्ता विवादित विषयमा नबोल्न सुझाएका छन्। स्वतन्त्र नागरिक समाजका संयोजक ऋषि धमला सहितको प्रतिनिधि मण्डलसँग कुरा गर्दै सभामुख अर्यालले यस विषयमा आफूले समितिका सभापति भरत बहादुर खड्कालाई पनि बोलाएर ध्यानाकर्षण गराएको बताएका थिए।